लिपुलेक क्षेत्र नेपाली भूमि हो। लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटिएको नेपाली नक्सा नै प्रचलनमा छ। तर त्यही नेपाली भूमि दुई छिमेकी मुलुक भारत र चीनले सहमति गरेर व्यापार थालेको छ। नेपाललाई नै बेवास्ता गर्दै भारत र चीनबीच भएको नयाँ समझदारी अनुसार सन् 2026 को सीमा व्यापार सिजन औपचारिक रूपमा सुरु गरेका हुन्। पहिलो चरण अन्तर्गत शनिबार उत्तराखण्डको पिथौरागढ जिल्ला स्थित लिपुलेक दर्रा हुँदै इन्डो तिब्बत व्यापार सङ्घका अध्यक्ष जीवन सिंह रक्लीको नेतृत्वमा 16 जना दर्ता भएका व्यापारी र 4 सहयोगी सहित 20 सदस्यीय टोली चीनको तिब्बत स्वायत्त क्षेत्र स्थित ताक्लाकोट मण्डीतर्फ प्रस्थान गरेको छ। दुवै देशका अध्यागमन तथा भन्सार सम्बन्धी औपचारिक पूरा भएपछि यो नाका जुनदेखि सेप्टेम्बर महिनासम्मका लागि खुल्ला गरिएको हो। सन् 2025मा भारतीय विदेश मन्त्री एस जयशङ्कर र चिनिया विदेश मन्त्री वाङ यी बीच लिपुलेक सहित सिपकी ला र नाथुला नाकाबाट व्यापार पुनः सुरु गर्ने सहमति बनेको थियो। त्यस लगत्तै त्यहाँ ट्रेड पास, भन्सार बैंकिङ, ट्रान्जिट क्याम्प, सञ्चार, स्वास्थ्य र सुरक्षा सहितका विस्तृत पूर्वाधार निर्माण गरियो। यो कदमले नेपालको सार्वभौमिकतामाथि गम्भीर प्रश्न उठाएको छ। नेपालसँगको सहमति वा सहभागिता बिना भारत र चीनले संयुक्त रूपमा यो नाका सञ्चालनमा ल्याउनु नेपालका लागि कूटनीतिक रूपमा चासो र चिन्ताको विषय बनेको छ। यो क्षेत्र वर्षौंदेखि भारतले अतिक्रमण गर्दै आएको छ। अब राजसभा सरकार सामु यो कूटनीतिक चुनौती थपिएको छ। यसअघि पनि नेपालले लिपुलेक क्षेत्र सम्बन्धी गतिविधिमा आपत्ति जनाउँदै आएको थियो। केपी शर्मा ओली प्रधानमन्त्री रहँदा उनको बेजिङ भ्रमणका क्रममा पनि चीनलाई नेपाली भूमिबारे जानकारी गराइएको थियो। ओलीले चिनिया राष्ट्रपति सी जिनपिङलाई नै नेपाली भूमि भएर भारत चीनले व्यापार गर्न नपाउनेतर्फ ध्यानाकर्षण गराएका थिए। तर सीले यो नेपाल र भारतबीचको समस्या भएकोले आपसी सहमतिमा टुङ्ग्याउन सुझाव दिएका थिए। चीनले आफूहरूले सन् 1955 देखि नै लिपुलेक पासबाट व्यापार गर्दै आएको बताएको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्रबारे नेपालले दुवै छिमेकी मुलुक भारत र चीनलाई पटक पटक कूटनीतिक नोट पठाएको छ। तर दुवै छिमेकीले नेपालको यो चासोमा बेवास्ता गर्दै आएका छन्। विक्रमसम्म 2078 चैत्र 20 गते भारत गएका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भारतले मिचेका नेपाली भूमि फिर्ता ल्याउन पहल गरेको उल्लेख गरेका थिए। तर कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रबारे कुरा भएको कतै उल्लेख भएन। न त परराष्ट्र सचिव स्तरीय संयन्त्र वा बोर्डर वर्किङ ग्रुपले नै काम गरेको छ। यो क्षेत्र नेपाली भूमि भए पनि 2077 जेठ 31 गते संसदबाट सर्वसम्मत रूपमा पारित गरी लिपुलेक, कालापानी, लिम्पियाधुरा सहितको नेपालको नक्सा प्रचलनमा ल्याइएको हो। विक्रमसम्म 2077 जेठ 4 गतेको मन्त्रीपरिषद बैठकमा लिम्पियाधुरा क्षेत्र सहितको नक्सा पेश भई जेठ 5 गते मन्त्रीपरिषदबाट स्वीकृत गरिएको थियो। जेठ 7 गते सार्वजनिक गरिएको नक्सा अनुसार निशान छाप परिवर्तन गर्न 9 गते नै संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता भयो र 2077 जेठ 31 गते संसदबाट सर्वसम्मत पारित भएको हो। कालापानी, लिपुलेक, लिम्पियाधुरा भूमि नेपालकै भएको विभिन्न आधार र तथ्यका आधारमा नेपालले देशैको नक्सामै समेटेको हो। लिपुलेकबारे नेपालसँग रहेका 8 ऐतिहासिक आधार: सन् 1816 मार्चको सुगौली सन्धि, सन् 1816 डिसेम्बरको पूरक सन्धि, सन् 1815मा तत्कालीन इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड मोइराले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्र, बेला बखत जारी भएका 132 नक्सा, जनताबाट लिएको तिरोको रसिद, विक्रमसम्मत 2015को मतदाता नामावली, विक्रमसम्मत 2018को जनगणना, विभिन्न समयका ऐतिहासिक दस्तावेजहरू, विभिन्न समयमा आदान प्रदान भएका कूटनीतिक नोटहरू। लिम्पियाधुराबाट निस्किएको काली नदीलाई नेपालले सीमा मान्दै आएको छ। सन् 1816को सुगौली सन्धिमै नेपाल भारतको पश्चिमी सीमा काली नदी नै कायम भएको थियो। तर भारतले कालापानी भन्दा वरकै सानो खोल्सोलाई काली नदी दावी गर्दै आएको छ। नेपालसँग रहेका ऐतिहासिक नक्सा। नेपालले सन् 1813 सम्ममा आफ्नो भूमि विस्तार गर्दै पूर्वमा टिस्टा नदी र पश्चिममा सतलजसम्म पुर्याएको थियो। यसैलाई ग्रेटर नेपाल भनिन्छ। सन् 1816मा तत्कालीन ब्रिटिस इन्डिया सरकारसँग सुगौलीमा भएको सन्धिबाट नेपालले आफ्नो एक्तिया भूमि गुमायो र त्यतिबेलै काली नदी हालको महाकाली नदीलाई नेपालको पश्चिमतर्फको सीमा कायम गरियो। राप्ती पूर्व कोशी नदीसम्मका तराईका भाग, बाँके बर्दिया, कैलाली र कञ्चनपुर समेत समेटेर सन् 1816को पूरक सन्धि गरियो। सन् 1827मा ब्रिटिस सर्वेयर अफ इन्डियाले जारी गरेको नक्सामा पनि लिम्पियाधुराबाट निस्किएको नदीलाई नै काली नदी मानिएको छ। यी बाहेक विभिन्न समयमा प्रयोग भएका 132वटा कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र रहेको नक्सा जारी भएका छन्। विक्रमसम्म 2032 साल अघि पनि चुच्चे नक्सा नै प्रयोग भएको थियो। तर भारतको असहमतिपछि नेपालले 2032 सालमा जारी गरेको नक्साबाट चुच्चे नक्सा हटाइएको थियो। कालापानी लगायतका क्षेत्र नेपालकै भएको तथ्य सन् 1792मा पनि नेपालको चुच्चे नक्सा रहेको तथ्य छ। ऐतिहासिक तथ्य, प्रमाण र संविधान तह आफ्नै भूमि रहेको दावी गर्ने नेपालका लागि भारत र चीनको यो संयुक्त कदम एउटा ठूलो कूटनीतिक अग्नि परीक्षा बनेको छ।